आज सरस्वती पूजा भन्दै ढोङ्गीबाज र कति चाहिँ नबुझेको मान्छेले बाउ ब्रह्मा र छोरी लक्ष्मी, बाउ छोरी सुतेर, बाउ छोरीले बिहे गरेर संयोग गरेर जन्माएको बच्चा सरस्वती पुजिराखेको छ। यस्ता नाजायज सन्तानलाई चाहिँ आस्था मानेर है यो विश्वलाई नै बदल्ने है विज्ञानको चाहिँ एउटा खानी विद्यालयमा यिनीहरूले पूजा गर्दैछ, जो नाजायज ब्राह्मण हुँ, छेत्री हुँ भन्नेहरूले।
आज हाम्रो सरस्वती पूजाको दिन होइन, यो मान्छेले जुन तरिकाले आज हाम्रो सरस्वती माताको होइन अपमान गरिरहेछ होइन, यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ क्या साथीहरू? यस्ता यस्ता यी गोरु, यस्ता यस्ता यी नालायक, यो मान्छे मलाई पहिला पनि मन पर्थेन होइन, मलाई आज आएर त यो मान्छेलाई म भेट्यो भने कसम भने यस्तो हान्न मन लागिरहेछ नि। यसले यस्तो अपमान कसरी गर्न सक्छ यार? हँ? यो चाहिँ कुन जातिको हो क्या? हुन त नेपाली नै हो होइन? हो, यस्तै मान्छेले गर्दा जात भातमा झगडा हुने होइन। हाम्रो हिन्दू परम्परामा सरस्वती भनेपछि हामीले कति मान्छौँ होइन, यसले यस्तो शब्द बोल्ने हो? यो मान्छेले जहाँ हुन्छ होइन, जता हुन्छ यसलाई कारबाही हुनु पर्यो क्या। यसले जथाभावी बोल्ने हो? बोल्न पायो भने जे पनि बोलिदिन्छ यार। त आफ्नो निजी स्वार्थको लागि होला छैन बोलिरहेको, तर हाम्रो हिन्दू धर्मको परम्परा अनुसार हामी सरस्वतीलाई, सरस्वती मातालाई कति मान्छौँ भन्ने कुरा त साला गोरुलाई थाहा छैन क्या, बुझिस्? यो मान्छेलाई राम्रो सबक सिकाउनु पर्छ। जसको बारेमा जे पनि बोलिरहेको हुन्छ यार, अहिले भएन भनेर हाम्रो सरस्वती माताको बारेमा जे पाए त्यही भनिरहेछ यार। के भन्ने हो यार यस्तालाई त यार देश निकालै गर्नुपर्छ क्या। यी भनेका देशका लागि घाती हुन्। एउटा धर्ममा, एउटा जातमा होइन आलोचना गर्ने, यी भनेका देशघाती हुन् क्या। त्यही भन्न चाहन्छु क्या, यस्तालाई सबक सिकाउनै पर्छ क्या। यी जे पनि मनमा लागेको कुरा जे पनि बोलिदिने यार, भएन। अब सरस्वती माताको बारेमा यस्तो नराम्रो शब्दहरू बोलिरहेछ सरस्वती पूजाको दिन, यसलाई चाहिँ राम्रो सबक सिकाउनु पर्छ है।